जीवनको मार्ग यो। आशाविहीन मान्छेहरूलाई आशाको सन्देश यो।
नमस्ते श्रोता मित्र, कार्यक्रम आशाको सन्देशमा हार्दिक स्वागत छ। प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशाको तर्फबाट। श्रोता मित्र, आज शनिबारको दिन, सधैँको साता जस्तो आज पनि कार्यक्रम आशाको सन्देश लिएर हामी उपस्थित भएका छौँ। रेडियो नजिक बसी कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। श्रोता मित्र, कार्यक्रममा अबको प्रस्तुति रहेको छ पवित्र धर्मशास्त्रबाट हृदयस्पर्शी बाइबल सन्देश डाक्टर सिमन पाण्डेज्यूबाट।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो। यो आशाको सन्देश हो।
आदरणीय श्रोता, नमस्कार। आशाको सन्देशको यस कार्यक्रममा यहाँलाई स्वागत छ। विगत केही वर्षदेखि मैले बाइबल धर्मशास्त्रबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। मानिस परिवर्तन चाहन्छ। हरेक दिन बाहिरी रूपमा कुनै न कुनै प्रकारले मानिस परिवर्तन हुँदैछ। साँचो परिवर्तन येशूमा मात्रै छ। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुको मुख्य उद्देश्य सम्पूर्ण मानव जातिलाई परमेश्वरको प्रेम देखाउनु थियो। परमेश्वरको प्रेमको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। त्यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। जसले येशूमा अनन्त जीवन पाएको छ, उसको जीवन परिवर्तन भएको छ। त्यो परिवर्तन हृदयको परिवर्तन हो, आत्माको परिवर्तन हो र त्यो साँचो परिवर्तन हो। यसभन्दा अघिका सन्देशहरूमा येशूको जन्मको बारेमा मैले केही कुरा बताइसकेको छु, जुन बाइबलमा बयान गरिएको छ। येशू जम्मा 33.5 वर्ष मात्र यस संसारमा बस्नुभयो। उहाँ सबै काम सिद्ध्याएर स्वर्गमै फर्कनुभयो। बाइबलले बताएको छ कि एक दिन फेरि उहाँ यस संसारमा फर्कनुहुनेछ र राज्य गर्नुहुनेछ। उहाँको राज्य धार्मिकता र शान्तिको राज्य हुनेछ र त्यो राज्य सधैँभरि रहनेछ। आज म येशूको बाल्यकालको बारेमा केही कुरा बताउन गइराखेको छु, जुन कुरा बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको दोस्रो अध्यायको 42 देखि 52 पदमा उल्लेख गरिएको छ, जुन यस प्रकार छ। जब येशू 12 वर्षको हुनुभयो, तब उहाँहरू चाडको रीतिअनुसार यरूशलेममा जानुभयो। चाडका दिन सिद्धिएपछि तिनीहरू फर्कँदा बालक येशू यरूशलेममै रहनुभयो। यो चाहिँ उहाँका आमा बाउले थाहा पाएनन्। उहाँ यात्रीहरूको दलमा हुनुहुन्छ भन्ने ठानेर तिनीहरू एक दिनको बाटो गए। उहाँलाई तिनीहरूले नातेदार र चिनजानहरूको बीचमा खोजे, तर नभेट्टाउँदा तिनीहरू उहाँलाई खोज्दै फेरि यरूशलेममा फर्के। 3 दिनपछि तिनीहरूले उहाँलाई मन्दिरमा शिक्षकहरूका बीचमा बसेर तिनीहरूका कुरा सुन्दै तिनीहरूलाई प्रश्न गरिरहनु भएको भेट्टाए। सुन्नेहरू सबै उहाँको समशक्ति र उहाँका उत्तरहरूमा छक्क परे। उहाँलाई देखेर उहाँका आमा बुवा चकित भए र उहाँकी आमाले भनिन्, छोरो, तिमीले हामीलाई यो के गरेको? हेर, तिम्रा बुवा र म हैरान भएर तिमीलाई खोजिरहेका थियौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नु भएको? के म आफ्ना पिताको घरमा हुनुपर्छ भन्ने तपाईँहरूलाई थाहा थिएन? तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। तब उहाँ तिनीहरूसँग नासरत जानुभयो र तिनीहरूका आज्ञाकारी भई बस्नुभयो। उहाँकी आमाले यी सबै कुरा आफ्नो मनमा राखिन्। अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। यस खण्डमा येशू 12 वर्षको हुँदा उहाँ यहुदी धार्मिक रीतिअनुसार आफ्ना आमाबाको साथमा परमेश्वरको आराधना गर्ने मन्दिरमा जानुभएको र त्यहाँका धर्मगुरुहरूसँग बसेर धर्मशास्त्रको विषयमा उनीहरूलाई प्रश्न सोध्दै र उनीहरूका प्रश्नहरूको उत्तर दिँदै गर्नुभएको कुरा उल्लेख गरिएको छ। ती धर्मगुरुहरूका बीचमा उहाँले गर्नुभएका कठिन प्रश्नहरू, उहाँमा देखिएका अलौकिक समझशक्ति र उहाँका असाधारण बुद्धि देखेर ती धर्मगुरुहरू लगायत मन्दिरका सबै मानिसहरू अचम्मित भए। यहाँ उहाँ अन्य बालकहरूभन्दा फरक हुनुहुन्छ भन्ने कुरा तिनीहरूले बुझे। उहाँकी आमा मरियमले ती सबै कुरा आफ्नो मनमा राखिन्। आजको सन्देशको शीर्षक छ परिवर्तनका लागि विकास। परिवर्तन र विकास सँगसँगै जान्छन् र दुवै एकअर्कासँग सम्बन्धित छन्। परिवर्तनले विकास ल्याउँछ र विकास नभई परिवर्तन हुँदैन। परिवर्तनको निम्ति येशूको जीवन एक उत्कृष्ट नमुनाको रूपमा लिन सकिन्छ। यस सम्बन्धमा उहाँको बाल्यावस्थाको जीवनबारे हामीले मुख्य चारवटा कुरा सिक्न सक्छौँ। यहाँ यसरी लेखिएको छ, अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। पहिलो, उहाँ बुद्धिमा बढ्दै जानुभयो। यो उहाँको मानसिक विकास थियो। कुनै पनि मानिस परिपक्व हुनलाई उसको मानसिक विकास हुनुपर्छ। मानसिक विकास भनेको बुद्धिको विकास हो। बाइबलमा दुई किसिमका बुद्धिको बारेमा यसरी लेखिएको छ, यदि तिमीहरूका हृदयमा कटु ईर्ष्या र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो सांसारिक, अनात्मिक र शैतानिक हो। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको हुन्छ। येशूमा भएको बुद्धि स्वर्गीय बुद्धि थियो। स्वर्गीय बुद्धि अर्थात् परमेश्वरबाट आएको बुद्धि असल बुद्धि हो, जसले राम्रोसँग विचार गर्न सक्छ, असल र खराब छुट्याउन सक्छ, अरूलाई सिकाउन सक्छ। कसरी मानिसले असल बुद्धि पाउन सक्छ? असल बुद्धि परमेश्वरबाट आउँछ, परमेश्वरको वचनबाट आउँछ र बुद्धिमान र ज्ञानी मानिसहरूबाट सिकेर आउँछ। हामी सबैमा असल बुद्धिको विकास हुनुपर्छ। दोस्रो, येशू कदमा बढ्दै जानुभयो। यो उहाँको शारीरिक विकास थियो, जुन मानिस जन्मेपछि शरीरमा बढ्दै जानु एक स्वाभाविक प्रक्रिया हो। कुनै बच्चा शरीरमा बढेन भने आमाबालाई चिन्ता हुन्छ। हामी शरीरमा स्वस्थ रहौँ भन्ने परमेश्वरको इच्छा छ। बाइबलमा लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ। यसकारण यो शरीरबाट परमेश्वरको सेवा हुनुपर्छ र मानिसको सेवा पनि हुनुपर्छ भन्ने परमेश्वरको उद्देश्य छ। येशू यस संसारमा हुँदा उहाँ पुरा मानिस पनि हुनुहुन्थ्यो। यसकारण उहाँ शरीरमा अर्थात् कदमा बढ्दै जानुभयो। यसको अर्थ यो हो कि हामीले आफ्नो शरीरलाई स्वस्थ राख्न प्रयत्न गर्नुपर्छ र परमेश्वरको सेवाको निम्ति हामी सधैँ तयार रहनुपर्छ। येशू यस संसारमा हुँदा उहाँले सधैँ परमेश्वर पिताको इच्छा पूरा गर्नुभयो र मानिसहरूको सेवामा समय बिताउनुभयो। तेस्रो, येशू परमेश्वरको अनुग्रहमा बढ्दै जानुभयो। यो उहाँको आत्मिक विकास थियो। येशूमाथि विश्वास गरेपछि मानिसले नयाँ जन्म पाउँछ। नयाँ जन्म पाउनु भनेको कुनै पनि मानिसको लागि ठुलो परिवर्तनको कुरा हो। नयाँ जन्म पाएपछि मानिस आत्मामा बढ्दै जानुपर्छ। उसको जीवनमा ईश्वरीय गुणहरू विकसित हुँदै जानुपर्छ। परमेश्वरको अनुग्रहमा बढ्दै जानु भनेको परमेश्वरको आशिषहरू प्रशस्त मात्रामा प्राप्त गर्नु हो र आफ्ना आशिषहरू अरूलाई पनि बाँड्नु हो। परमेश्वरका आशिषहरू प्राप्त गर्नलाई हामी परमेश्वरको नजिकमा जानुपर्छ, परमेश्वरसँग सङ्गति गर्नुपर्छ। येशू सबै आशिषहरूका स्रोत हुनुहुन्छ। मुक्ति र उद्धार परमेश्वरको अनुग्रह हो।
जो हामीले येशूमाथि विश्वास गरेर सित्तैमा पाएका छौँ। तर परमेश्वरको अनुग्रहमा बढ्दै जानु भनेको परमेश्वरबाट अरू आशिषहरू पनि प्राप्त गर्नु र त्यसैमा जिउनु हो। चौथो, येशू मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। यो उहाँको सामाजिक विकास थियो। येशूले संसारमा जे गर्नुभयो असल गर्नुभयो। उहाँले दुखित र दरिद्रहरूको सेवा गर्नुभयो, पीडितहरूलाई उद्धार गर्नुभयो, बन्धनमा परेकाहरूलाई छुटकारा दिनुभयो, असहायहरूलाई सहायता गर्नुभयो। उहाँका अनेक किसिमका बिरामीहरू, भूत लागेकाहरू, अन्धाहरू र विभिन्न समस्याहरूले ग्रस्त भएका मानिसहरू आउँथे। उहाँले ती सबैलाई निको पार्नुभयो। उहाँले जुन शिक्षा दिनुभयो, मानिसको हृदयलाई परिवर्तन गर्ने शिक्षा दिनुभयो। उहाँको सेवा देखेर हजारौं हजार मानिसहरू उहाँका आउन थाले। उहाँले समाजमा ठुलो परिवर्तन ल्याउनुभयो। आज पनि ती काम जारी छन्। सामाजिक सेवाको निम्ति पनि येशूले हामीलाई बोलाउनु भएको छ। येशूले भन्नुभयो, तिमीहरू संसारका ज्योति हौ। तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। येशू आफै परमेश्वर भएर पनि यस संसारमा रहँदा उहाँ पूरा मानिस पनि हुनुहुन्थ्यो। उहाँ बुद्धिमा, कदमा, परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। उहाँमाथि विश्वास गर्ने हरेक मानिसमा पनि मानसिक विकास, शारीरिक विकास, आत्मिक विकास र सामाजिक विकास हुनुपर्छ। प्रिय श्रोता, अहिले तपाईँ आशाको सन्देश कार्यक्रमबाट परिवर्तन भन्ने विषयमा बाइबल धर्मशास्त्रबाट सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र त्यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम सुनिरहनुभएका समस्त श्रोताहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि श्रोताहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाउँमा म यो प्रार्थना गर्छु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दियोस्।
यो आशाको सन्देश हो, यो मुक्तिको सन्देश हो। जिन्दगीको यात्रामा यो खुसीको सन्देश हो, खुसीको सन्देश हो, यो आशाको सन्देश हो।
श्रोता, अहिले तपाईहरूले सुन्नुभयो बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
तपाईँ सुन्दै हुनुहुन्छ आशाको सन्देश।
परमेश्वरको प्रेम सम्पूर्ण मानव जातिको लागि हरेक शनिबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म एनटिभी प्लसबाट क्रिस्चियन आध्यात्मिक कार्यक्रम वास्तविकता हेर्न नभुल्नुहोला।
बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर।
हेर, म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु।
हामी कतिपय अवस्थामा पुराना कुराहरूमा अल्झिरहेका हुन्छौँ। हाम्रो असफलताका कुराहरू, हामीले सहनु परेका दुःख र समस्याहरू, यी कुराहरूले हामीलाई अघि बढ्न बाधा दिइरहेका हुन्छन्। त्यसको सट्टा हामी अगाडिका कुराहरू सोचौँ र परमेश्वरको प्रतिज्ञाहरूलाई विचार गरौँ। परमेश्वरतिर हाम्रा ध्यानहरू केन्द्रित गर्दै हामीले हरेक दिन आत्मिक उपासनामा समय दियौँ र परमेश्वरका नयाँ र ताजा आशिषहरू अनुभव गर्दै जाउँ। तपाईँका दैनिक आत्मिक भोजनका निम्ति अवश्य पढ्नुहोस् दैनिक उपासना पुस्तिका आजको वचन।
सम्पर्कको लागि आशाको सन्देश नेपाल, नखु, ललितपुर। फोन नम्बर 5590147, 5591865। Mobile number 9851181147, 9843939156।
Christian आध्यात्मिक कार्यक्रम आशाको सन्देश, मेसेज अफ होप।
श्रोता मित्र, कार्यक्रम आशाको सन्देश आजको लागि यति नै। कार्यक्रम आशाको सन्देश कस्तो लाग्यो हामीलाई निसंकोच पत्रचार गर्न सक्नुहुनेछ। पत्रचार गर्नको लागि हाम्रो ठेगाना रहेको छ
आशाको सन्देश रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 8975, EPC 2966, Lalitpur, Nepal. हाम्रो इमेल ठेगाना moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mohnepal.org, Facebook www.facebook/messageofhopenepal, telephone number 5591865, 5590147, 5591865, 5590147। हामीलाई एसएमएस गर्नको लागि MOHN space आफ्नो प्रतिक्रिया अनि 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि यति नै। अर्को हप्ता शनिबार बेलुकी ठिक 8 बजे कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो सम्पूर्ण युनिट लगायत प्राविधिक मित्र इभान राणा र म कार्यक्रम प्रस्तोता आशालाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।
लौ सुन साथी सत्यको वाणी, यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ लौ। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको, माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको, धर्म र कर्म सबै व्यर्थ छ, यो तिमी बुझ लौ। ओ धर्म र कर्म सबै व्यर्थ छ, यो तिमी बुझ लौ। शिरमा मुकुट काँडाको बरिलै लै लै बरिलै लै लै बरिलै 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 हो। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। बाँच्नलाई मान्छे सधैँ नै खोज्छ जीवनको सहारा। पापको बसमा डुबेको मान्छे एउटै छ किनारा। ओ पापको बसमा डुबेको मान्छे एउटै छ किनारा। बाटो र सत्य जीवन छ है ख्रिस्ट येशू प्रभुमा। विश्वास गरी हे मेरा साथी जीवन ल्याऊ उनैमा। लौ सुन साथी सत्यको वाणी यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आएथे धरती कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे यो कुरा बुझलौ, यो कुरा बुझलौ।